हेर्नुहोस् दर्शकहरू, प्लेन उडिरहेको छ, जुन विदेश जानलाई प्लेन उडिरहेको छ नेपाली आकाशमा। यो अन्तर्राष्ट्रिय विमानस्थलबाट भर्खरै उडेको प्लेन हो। ल हेर्नुहोस् त, बादल लागिरहेको छ। यहाँ तल गाडीहरू सर आइरहेका छन्। माथि आकाशमा प्लेन गइरहेको छ। ऊ बादलमा हरायो प्लेन। प्लेन जाँदाखेरि यो पशुपति घुमेर जान्छ। ल हेर्नुहोस् त, फन्का मारेर, फन्का मार्न लागिसकेको छ। दर्शकहरू, यो पशुपति क्षेत्रमा। हेलो, हजुर नि, हजुर, हामी भाटभटेनी ठ्याक्कै भाटभटेनीमा। हजुर, अघि नै आइपुग्यो। अनि हजुरले ढिलो हुन्छ भन्नुभयो त, भक्त सरलाई हानेको एकैछिन भग्नुहोस्, खाना खाँदैछु भन्नुभयो, यहीँ छु भन्नुभयो। कहाँ हो हजुर? ए, कहाँनिर छ? भाटभटेनी ठ्याक्कै आउनुहोस् त। हजुर, भाटभटेनी आउनुहोस्, हामी माथि। ल, हस्। ए के छ यहाँभित्र? फुटसल जस्तो छ? जाउँ, आउनु त। अनि यस्तो सुविधा दिएछ भाटभटेनीले, अनि नलागि ऊ त्यहाँ आइदिनुहोस् त, म पठाउँछु दाजु। भ्याली निकाल्ने गरेर हो त्यहाँ। आदरणीय दर्शकहरू, हेर्नुहोस्, हामी यो बौद्ध स्थित रहेको भाटभटेनी सुपर मार्केट, जुन भाटभटेनीबाट हामीले दृश्य लिइरहेका छौँ। यो बौद्ध, यता बौद्धतिर लाग्यो, बौद्धबाट सर र यतातिर यो यता कलङ्की थानकोट साइडबाट पनि यो होइन, यो यता त्रिशुली जान्छ सायद यो बाटो, अनि कलङ्की थानकोट उता होला। सर र भेरी दर्शकहरू हेर्नुहोस्, यो बौद्ध स्थित रहेको भाटभटेनीबाट यो चाहिँ यो बौद्ध हो, के दामी देखिन्छ होइन, आकाशबाट खिचे जस्तै सर। बौद्धको गाडीहरू सर आइरहेको छ। हेर्नुहोस् त। ए, एयरपोर्ट यहीँ नजिकै रहेछ होइन? यो बौद्ध होला, यो बौद्ध हो। दर्शकहरू, यता यो पशुपति क्षेत्र भयो, जङ्गल पशुपति क्षेत्र, यता एयरपोर्ट, एयरपोर्टमा प्लेनहरू तन्किएका छन्, जुन अन्तर्राष्ट्रिय विमानस्थल विश्वका हरेक देशहरूमा यहीँबाट जान्छ। विश्वभरिको ठाउँबाट हेरिरहनु भएको छ र कस्तो लाग्छ? त्यस्तै परिस्थितिमा चाहिँ हामीले भाटभटेनीको टप फ्लोरमा गएर लिइरहेका छौँ। आदरणीय दर्शकहरू, हेर्नुहोस् त, सिक्स फ्लोरबाट तपाईँको काठमाडौँ भ्याली सर हेर्नुहोस्। ल, यो 25 तले भवनहरू तलको म जुम गरेर देखाउँछु तपाईँलाई। विदेश जस्तो 25 तले भवन यही हो। दर्शक बौद्ध त क्या दामी देखिँदैछ है। हेर्नुहोस् दर्शकहरू, प्लेन उडिरहेको छ, जुन विदेश जानलाई प्लेन उडिरहेको छ नेपाली आकाशमा। यो अन्तर्राष्ट्रिय विमानस्थलबाट भर्खरै उडेको प्लेन हो। ल हेर्नुहोस् त, बादल लागिरहेको छ। यहाँ तल गाडीहरू सर आइरहेका छन्। माथि आकाशमा प्लेन गइरहेको छ। ऊ बादलमा हरायो प्लेन। प्लेन जाँदाखेरि यो पशुपति घुमेर जान्छ। ल हेर्नुहोस् त, फन्का मारेर, फन्का मार्न लागिसकेको छ। दर्शकहरू, यो पशुपति क्षेत्रमा। हेलो, हजुर नि, हजुर, हामी भाटभटेनी ठ्याक्कै भाटभटेनीमा। हजुर, अघि नै आइपुग्यो हो। अनि हजुरले ढिलो हुन्छ भन्नुभयो त, भक्त सरलाई हानेको एकैछिन भग्नुहोस्, खाना खाँदैछु भन्नुभयो, यहीँ छु भन्नुभयो। कहाँ हो हजुर? ए, कहाँनिर छ? भाटभटेनी ठ्याक्कै आउनुहोस् त। हजुर, हजुर, हामी माथि। ल, हस्। ए दाजु, ए के छ यहाँभित्र? फुटसल जस्तो छ?
फुटसल हो।
जाउँ, आउनु त। अनि यस्तो सुविधा दिएछ भाटभटेनीले, अनि नलागी ऊ त्यहाँ आउनुहोस् त, म फोटो हान्छु दाजु। भ्याली निकाल्ने गरेर हो त्यहाँ। आदरणीय दर्शकहरू, हेर्नुहोस्, हामी यो बौद्ध स्थित रहेको भाटभटेनी सुपर मार्केट, जुन भाटभटेनीबाट हामीले दृश्य लिइरहेका छौँ। यो बौद्ध, यता बौद्धतिर लाग्यो, बौद्धबाट सर र यतातिर यो यता कलङ्की थानकोट साइडबाट पनि यो होइन, यो यता त्रिशुली जान्छ सायद यो बाटो, अनि कलङ्की थानकोट उता होला। सर र भेली दर्शकहरू हेर्नुहोस्, यो बौद्ध स्थित रहेको भाटभटेनीबाट यो चाहिँ यो बौद्ध हो, के दामी देखिन्छ होइन, आकाशबाट खिचे जस्तै सर। बौद्धको गाडीहरू सर आइरहेको छन्। ए, एयरपोर्ट यहीँ नजिकै रहेछ होइन? यो बौद्ध होला, यो बौद्ध हो। मेरो यता यो पशुपति क्षेत्र भयो, जङ्गल पशुपति क्षेत्र, यता एयरपोर्ट, एयरपोर्टमा प्लेनहरू थन्किएका छन्, जुन अन्तर्राष्ट्रिय विमानस्थल विश्वका हरेक देशहरूमा यहीँबाट जान्छ। विश्वभरिको ठाउँबाट हेरिरहनु भएको छ र कस्तो लाग्छ? भाटभटेनीको टप लिइरहेका छौँ। आदरणीय दर्शकहरू, हेर्नुहोस् त, सिक्स फ्लोरबाट तपाईँको काठमाडौँ भ्याली सर हेर्नुहोस्। ल, यो 25 तले भवनहरू तलको म जुम गरेर देखाउँछु तपाईँलाई। त्यस जस्तो 25 तले भवन यही हो। दर्शक बौद्ध त क्या दामी देखिँदैछ है। हेर्नुहोस् दर्शकहरू, प्लेन उडिरहेको छ, जुन विदेश जानलाई प्लेन उडिरहेको छ नेपाली आकाशमा। यो अन्तर्राष्ट्रिय विमानस्थलबाट भर्खरै उडेको प्लेन हो। ल हेर्नुहोस् त, बादल लागिरहेको छ। यहाँ तल गाडीहरू सर आइरहेका छन्। माथि आकाशमा प्लेन गइरहेको छ, ऊ बादलमा हरायो प्लेन। प्लेन जाँदाखेरि यो पशुपति घुमेर जान्छ। ल हेर्नुहोस् त, फन्का मारेर, फन्का मार्न लागिसकेको छ। दर्शकहरू, यो पशुपति क्षेत्रमा। हेलो, हजुर नि, हजुर, हामी भाटभटेनी ठ्याक्कै भाटभटेनीमा। हजुर, अघि नै आइपुग्यो हो। अनि हजुरले ढिलो हुन्छ भन्नुभयो त, भक्त सरलाई हानेको एकैछिन भग्नुहोस्, खाना खाँदैछु भन्नुभयो, यहीँ छु भन्नुभयो। कहाँ हो हजुर? ए, कहाँनिर छ? भाटभटेनी ठ्याक्कै आउनुहोस् त। हजुर, हजुर, हामी माथि। ल, हस्।
ए के छ यहाँभित्र? फुटसल जस्तो छ? जाउँ आउनु त। अनि यस्तो सुविधा दिएछ भाटभटेनीले, अनि नलागी ऊ त्यहाँ आउनुहोस् त, म पठाउँछु दाजु। भ्याली निकाल्ने गरेर हो त्यहाँ। आदरणीय दर्शकहरू हेर्नुहोस्, हामी यो बौद्ध स्थित रहेको भाटभटेनी सुपर मार्केट, जुन भाटभटेनीबाट हामीले दृश्य लिइरहेका छौँ। यो बौद्ध, यता बौद्धतिर लाग्यो, बौद्धबाट सर र यतातिर यो यता कलङ्की थानकोट साइडबाट पनि यो होइन, यो यता त्रिशुली जान्छ सायद यो बाटो, अनि कलङ्की थानकोट उता होला। सर र भेली दर्शकहरू हेर्नुहोस्, यो बौद्ध स्थित रहेको भाटभटेनीबाट यो चाहिँ यो बौद्ध हो, के दामी देखिन्छ होइन, आकाशबाट खिचे जस्तै सर बौद्धको गाडीहरू सर आइरहेको छ। ए एयरपोर्ट यहीँ नजिकै रहेछ होइन, यो बौद्ध होला, यो बौद्ध हो। मेरो यता यो पशुपति क्षेत्र भयो, जङ्गल पशुपति क्षेत्र, यता एयरपोर्ट, एयरपोर्टमा प्लेनहरू तन्किएका छन् जुन अन्तर्राष्ट्रिय विमानबन्दर विश्वका हरेक देशहरूमा यहीँबाट जान्छ। तमाम विश्वभरिको ठाउँबाट हेरिरहनु भएको छ र कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिन चाहिँ हामीले भाटभटेनीको टप फ्लोरमा गएर लिइरहेका छौँ। आदरणीय दर्शकहरू हेर्नुहोस् त, सिक्स फ्लोरबाट तपाईँको काठमाडौँ भ्याली सर हेर्नुहोस्। ल यो 25 तले भवनहरू तलको म जुम गरेर देखाउँछु तपाईँलाई। देश जस्तो 25 तले भवन यही हो। दर्शक बौद्ध त क्या दामी देखिँदैछ है।